जस्तै फर्स्ट पिरियडमा चाहिँ हामीले के गर्नु पर्थ्यो भन्दाखेरि सबैको कपीमा नाम टिप्दै गर्न पर्थ्यो भन्दाखेरि अब RFID technology use गरेर के हुन्छ नि, त्यसलाई हामीले रिप्लेस गर्छौँ त्यो आइओटी।
भनेपछि अब हाजिरी चाहिँ इलेक्ट्रिक हाजिरी हुने भयो है सरहरू?
अनलाइनको माध्यमबाट।
अनलाइनको माध्यम।
आइओटी युज गरेर हामीले अब हाजिरी पनि डिजिटल यस्तो कार्डहरूबाट चाहिँ।
त्यसलाई के गर्ने अब? त्यसलाई विद्यार्थीले आएर केही होला नि त्यसको सिम्टम?
हुन्छ।
के छ अब यसमा? बाबुहरूले भनेअनुसार यिनीहरूले मेसिन बनाएको छन्। यहाँ छ मेसिन, यहाँ हेर्नु है, सानो छ मेसिन यो। भोलि चाहिँ तपाईँहरूले आवश्यकता पऱ्यो भने मेटेरियल मात्रै दिएर उसमा राख्न सक्नुहुन्छ।
यस्तो कार्डहरू हुन्छ।
यो कार्ड हुन्छ, विद्यार्थीले यो पाउँछ। त्यहाँबाट यो घर आयो विद्यार्थी यो कम्पाउन्डभित्र छिरिसकेपछि त्यहाँबाट विद्यार्थीले चाहिँ त्यो मेसिनमा यो टच गर्दैपछि बाआमालाई म्यासेज गयो, तपाईँको छोरो स्कुलभित्र पस्यो भनेर। अनि निस्किने बेलामा त्यहाँ छुवाउनुपर्छ होइन कि स्क्यान गराउनुपर्छ?
यहाँ यो स्क्यानर हो। यहाँ अब यस्तो ल्याएर अगाडि देखाइदियो स्क्यानर।
देखाइदिए हुन्छ। देखाइदियो भनेदेखि बाआमालाई मेरो छोरो अब छोरी स्कुलबाट आउट भई भन्ने चाहिँ अब यहाँ बाबु नानीहरूले बनाएको त्यही हो मैले बुझेको।
हजुर।
एकदम। यो कहिलेसम्म तयार हुन्छ?
अब
छिटै छिटै।
2-3 दिनमा त हुन्छ।
हस्, ल धन्यवाद।